के अहिलेको गणतान्त्रिक व्यवस्था राजतन्त्र भन्दा पनि अझ बढी निरङ्कुश व्यवस्था हो त? अनि राप्रपाले यो सरकार संविधान विरोधी हो भनेर प्रमाणित गरिदिएकै हो त?
यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना।
यही वैशाख 7 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रदर्शनलाई नेपाल सरकारले धरपकड गरेर पार्टीका उच्चस्तरीय नेताहरूलाई पक्राउ गरेको छ। राप्रपाले यो एक सांकेतिक प्रदर्शन भएको र यो सरकार निरङ्कुश र संविधान विरोधी हो भनेर प्रमाणित गर्नको लागि गरिएको बताएको छ। मानिसको मौलिक हकप्रति अंकुश लगाउने गरेको कुरा प्रमाणित गर्नको लागि नै नेताहरूले सिंहदरबारभित्रै सांकेतिक प्रदर्शन गरेको बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका सांसदहरूले सिंहदरबारभित्रै प्रदर्शन गर्दा उनीहरूले गणतन्त्रको विरुद्ध विभिन्न नारा अंकित पम्पलेट देखाउँदै शान्त प्रदर्शन गरेका थिए। त्यसरी प्रदर्शन गर्दै गर्दा प्रहरीहरूले ती पम्पलेट खोसेका थिए। यसरी सिंहदरबारबाट प्रदर्शन गर्दै गर्दा लिङ्गदेनले लोकतन्त्र भनिए पनि बोल्न र प्रदर्शन गर्नको लागि सरकारले रोक लगाएकोमा आपत्ति जनाएका थिए। यसअघि नै राप्रपाले सरकारले यसअघि घोषणा गरेको निषेधित क्षेत्र तोड्ने भनेर घोषणा नै गरेको थियो। सो घोषणाको बारेमा गृह मन्त्रालयले एक चेतावनी युक्त विज्ञप्ति जारी समेत गरेको थियो। राप्रपाका नेताहरूले सोही घोषणा अनुसार नै राप्रपाका कार्यकर्ताहरूलाई बानेश्वर स्थित निषेधित क्षेत्रको घेरा नजिकै भेला हुन आह्वान गरेको थियो। सोही भेलातर्फ जाँदै गरेका पार्टीका संसदीय दलका नेताहरू सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेला भएर प्रदर्शन स्थलतर्फ जाँदै गरेका थिए। सिंहदरबारबाटै सांकेतिक प्रदर्शन गर्दै जाँदै गरेका दलका नेताहरूलाई प्रहरीले पक्राउ गरेको हो। यसरी सिंहदरबारबाट बानेश्वर स्थित निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा 7 जना नेताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। सिंहदरबारभित्रबाट पक्राउ पर्नेमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, सांसद ज्ञानेन्द्र शाही रहेका थिए। गत चैत्र 15 गतेको तीनकुनेको घटनाको न्यायिक छानबिन हुनुपर्ने र बन्दी बनाइएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत सबै नेता कार्यकर्ताहरूलाई रिहा गर्न माग गरिरहेको बेला आफ्ना थप नेताहरू समेत पक्राउ परेपछि राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बसेको थियो। बैठक अघि राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सरकारको रवैयाले संविधान प्रदत्त अधिकार कुण्ठित भएको बताएका थिए। सो बैठकले एक विज्ञप्ति जारी गर्दै आफ्ना सांसदहरूलाई सिंहदरबार परिसर भित्रैबाट गिरफ्तार गरिनु आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको बताएको थियो। यसरी जारी गरिएको विज्ञप्तिको पूर्णपाठ म भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। पक्राउ परेका 7 जनालाई नेपाल प्रहरीले केही घण्टा भद्रकालीमा नियन्त्रणमा राखेपछि रिहा गरिदिएको थियो। मुख्य नेताहरू नै पक्राउ परेपछि प्रदर्शनमा सहभागीहरूको एउटा सानो समूह मात्रै जम्मा भएको थियो। रिहा भए लगत्तै लिङ्गदेनले प्रदर्शनमा सहभागी सहयोगी सबैलाई धन्यवाद दिँदै आन्दोलन निरन्तर जारी रहेको यसरी बताएका छन्।
आन्दोलन पूर्ण रूपले आजको आन्दोलन सफल भएको छ, तर आन्दोलन जेका लागि गरेको त्यो पूर्ण भएको छैन। त्यसकारणले आन्दोलन निरन्तर जारी रहन्छ र फेरि हामी थप कार्यक्रमहरू प्रकाशित गर्छौँ। आज हामीलाई साथ सहयोग दिनुहुने सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्छु।
प्रदर्शन अघि गृह मन्त्रालयले राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट हुने प्रदर्शन भनेर सम्बोधन गर्दै जारी गरिएपछि राप्रपाले गर्ने प्रदर्शन भनेको के हो भनेर राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा लेखेको भनाई यस्तो थियो। उनले लेखेका थिए, भन्नलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने, तर जनतालाई यति मात्र बोल, यो मात्र बोल अनि यो बाटो मात्र हिँड, यहाँभन्दा एक इन्च पनि यताउता नआऊ भनी सीमा तोक्ने सरकारी निरङ्कुश तन्त्रको विरुद्धको प्रतीकात्मक र शान्तिपूर्ण प्रदर्शन हो, जहाँ हामी सीमित नेताहरू मात्रै सहभागी हुनेछौँ। वैचारिक दृष्टिकोणले राप्रपा मुलुकको प्रमुख प्रतिपक्षी पार्टी हो। हामी जे गर्छौं भनेर गर्छौं, सरकारले नडराए हुन्छ भनेर उनले लेखेका थिए। राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पक्राउ परेपछि माओवादी निकट रहेर अहिले भने माओवादीबाट अलि टाढिएका मुमाराम खनालको भनाइ चाखलाग्दो लागेको छ। उनी लेख्छन्, आज राप्रपाका नेताहरू समेत गिरफ्तार हुँदा मेरो मनमा खेलेको कुरा, कथित क्रान्तिको नाममा हजारौंलाई शहीद बनाउने र लाखौंलाई जेल, यातना र अङ्गभङ्ग बनाउने पुष्पकमल दाहाल भने जीवनमा न त एक दिन जेल गए न कहिल्यै पुलिसको एक थप्पड खाए। उनी मात्र होइन, उनको कुनै पनि परिवारको सदस्यले एक थप्पड पनि खाएको इतिहास छैन। के थाहा उनको भाग्यमा नागरिककै थप्पड खान लेखेको छ कि भनेर।
यो नारा जुलुस होइन, पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै
त्यस्तै यो भिडियो तयार गर्दै गर्दा प्राप्त जानकारी अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद डाक्टर धवल शमशेर राणा 24 दिनको हिरासतपछि अब हाजिर जमानीमा छुटेको खबर आएको छ। त्यस्तै आफ्ना नेता पक्राउ परेपछि राप्रपाले जारी गरेको विज्ञप्तिको पूर्णपाठ यस्तो रहेको छ। मिति 2082 1/7 राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आकस्मिक बैठक बसेको छ। बैठकले सिंहदरबार स्थित संसदीय दलको कार्यालयबाट आजको लागि पार्टीद्वारा पूर्व निर्धारित कार्यक्रम स्थल बिजुली बजारतर्फ जाने क्रममा प्रशासनले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाहीलाई सिंहदरबार परिसरभित्रैबाट गिरफ्तार गरिनु आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको बैठकले ठहर गरेको छ। यसैगरी राष्ट्रिय युवा मोर्चाका अध्यक्ष कैलाश कटवाल, अध्यक्ष सरोज केसी, राष्ट्रिय प्रजातान्त्रिक उत्पीडन उत्थान संगठनका अध्यक्ष अमर आर्य पनि आज पक्राउ परेका छन्। सरकारको यस प्रकारको रवैया अलोकतान्त्रिक, सर्वसत्तावादी र विपक्षी आवाजलाई निस्तेज पार्ने निरङ्कुश चरित्र भएको प्रश्न छ। अध्यक्ष र नेताहरू पक्राउको राप्रपा घोर निन्दा र भर्त्सना गर्दछ। यसको सर्वत्र विरोध गरिनुपर्छ। शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुन कार्यक्रम स्थलतर्फ जाँदै गर्दा गिरफ्तार हुनुभएका अध्यक्ष र सबै नेताहरूको अविलम्ब रिहाईको राप्रपा माग गर्दछ। सरकारको रवैयाले स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, राजनीतिक गतिविधि गर्न पाउने र अभिव्यक्ति स्वतन्त्रताको संविधान प्रदत्त अधिकार कुण्ठित भएको छ। संविधान प्रदत्त अधिकारको उपभोग गर्ने क्रममा बाधा अवरोध गरिन्छ भने राप्रपाले आगामी दिनमा थप सशक्त ढंगबाट विरोध र प्रतिवाद गर्नेछ। यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनुपर्नेछ। राप्रपा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी लगायतका राजनीतिक, सामाजिक र जनजीविकाका विविध मुद्दाका पक्षमा अझ दृढ रूपमा अघि बढ्नेछ। साथै चैत्र 15 गतेको तिनकुने घटनाको न्यायिक छानबिन हुनुपर्ने र बन्दी बनाइएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत सबै नेता कार्यकर्ताहरूको रिहाईको राप्रपा माग गर्दछ भनेर मोहन कुमार श्रेष्ठ, प्रवक्ता एवं प्रचार विभाग प्रमुखले हस्ताक्षर गरेर यो विज्ञप्ति जारी गरिएको थियो।
सब साथीहरूलाई धन्यवाद छ। आन्दोलन निरन्तर छ।
यो विज्ञप्ति जारी भइसकेपछि राप्रपाका पक्राउ परेका सबै 7 जना नेताहरू रिहा भएका थिए।
हाम्रा अगाडि दुईवटा विकल्प थिए, या त संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने, होइन भने विद्रोह गरेर जङ्गल जाने। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर शान्तिपूर्ण बाटोबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी जसरी लागिराखेका थियौँ र हामी पटक पटक निर्वाचनमा पनि भाग लिएर आएको एउटा वैधानिक शक्ति हौँ। हामीमाथि राज्यले जुन प्रकारको हरकत गरिराखेको छ, पटक पटक दमन र धरपकड गर्ने कामहरू गरिराखेको छ, यो चाहिँ अलोकतान्त्रिक छ, अप्रजातान्त्रिक छ र यो सर्वसत्तावादी चरित्र हो। सरकारकोले आफ्नो चाहिँ शैली करेक्सन गर्नुपर्छ भन्ने।
यो चाहिँ एउटा हामीले साङ्केतिक रूपमा सचेत मात्रै गराएको हो कि जनताहरूलाई नेपालको भूमिभित्र यसरी निषेध गर्नु हुँदैन, बोल्न, लेख्न, हिँड्न। हामीले त यो लोकतन्त्रमा कुनै पनि हिंसात्मक गतिविधि नगरिकन एउटा साङ्केतिक विरोध देखेको हो। हाम्रो विचार निषेध गरेको छ नि सरकारले, बोल्न निषेध गरेको छ नि त। धवल शमशेर, रविन्द्र मिश्र, अरू राष्ट्रवादी साथीहरूलाई निषेध गरेर त पक्रेर राखेको छ। त्यसको विरोधमा यो साङ्केतिक विरोध राजाले हामीलाई निर्देशन दिएर आन्दोलन गरे पनि होइन। राजाले भोलि हाम्रो विचार नलिनुहोस् है भनेर भन्नुभयो भने पनि यो पार्टीले त्यो विचार बोक्छ। उहाँले म राजा हुन्न भन्नुभयो भने हामी चाहिँ यो देशमा राज संस्था चाहिन्छ भन्ने विचार बोकेको पार्टी हो नि त। त्यही भएर यसमा उहाँको कुनै पनि रोल छैन। उहाँको एउटा मात्रै उद्देश्य के हो भने देशमा एकता होस्, शान्ति होस्, जनताहरूले दुःख नपाओस्।
चाखलाग्दो कुरा त राजतन्त्रको पक्षधर रहेको राप्रपाले समेत अहिलेको गणतन्त्र निरङ्कुश रहेको र जनताको अधिकार कुण्ठित पारेको भनेर प्रमाणित समेत गर्न सकेको अनौठो दृश्य देखिएको छ। के साँच्ची नै गणतन्त्र राजतन्त्र भन्दा पनि अझ बढी निरङ्कुश व्यवस्था हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
धन्यवाद।
ब्यानर राखेको छ भने प्रहरीले छोड्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर।